ज्योतिष हेल्पलाइन।
मात्र इमेज एफएम 97.9 मा।
हजुर, यो 12 बजेर यो पहिला चाहिँ तपाईँले 12 बजेदेखि 1 बजीसम्म सुन्नुहुन्थ्यो है। अब अहिले चाहिँ 12 बजेर 35 मिनट गइसकेको छ। तपाईँले इमेज समाचार सुन्नुभयो। कार्यक्रम ज्योतिष हेल्पलाइन सुरु भयो। यो कार्यक्रम अब 2065 सालदेखि त हाम्रो धेरैले सुन्न थाल्नुभएको, तर कार्यक्रम सुरु भएको चाहिँ 63 सालको मङ्सिरदेखि र अहिले 82 सालको फागुन महिना छ र आज हाम्रो ज्योतिष कार्यक्रम चाहिँ अन्तिम हुनेछ। अब ज्योतिष शास्त्र अन्तर्गत विभिन्न विषय प्रसङ्गहरूमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। प्रत्यक्ष टेलिफोन कलहरू लिएर तपाईँका ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरू पनि सम्बोधन गऱ्यौँ र आज अन्तिम कार्यक्रममा पनि म त्यही गर्नेछु। तपाईँका ज्योतिष हेराउन पर्ने जिज्ञासाहरूलाई तपाईँले 400 1724, 400 1728 यसमा फोन गरेर राख्न सक्नुहुन्छ। कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको हो। टेलिफोन सम्पर्कमा कोही आउनु भएको जस्तो लाग्यो, हेरौँ त। हेलो,
हजुर नमस्कार।
नमस्कार। कहाँबाट फोन गर्दै हुनुहुन्छ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। भन्दा अहिले सिन्धुपाल्चोकतिरै हुनुहुन्छ कि काठमाडौँतिर?
अहिले काठमाडौँतिर।
ए, कुन ठाउँ काठमाडौँको?
काठमाडौँ मिलनचोक।
हजुर, अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरै।
कति हो जन्ममिति भन्नुहोस् त?
2065।
65 सालको
असार 16।
एकछिन है त। असार महिनाको 16 गते 65 साल हो।
हजुर।
तपाईँको आफ्नै हो?
हजुर।
तपाईँ त्यस्तो ठुलो त भइसक्नु भएको छैन। कतिमा पढ्ने हो अहिले?
अहिले 10मा।
10मा पढ्ने मान्छेलाई ज्योतिष त्यस्तो हेराइरहन त नपर्ने। अहिले के यसै दिने हो तपाईँले?
हजुर।
ए, तपाईँको त्यहाँ कोही माता पिता दाजु दिदी कोही गार्जियन हुनुहुन्छ?
यहाँ अहिले? अहिले त हुनुहुन्न।
हुनुहुन्न है। ल ठिकै छ। सामान्यतया यो 16 वर्षभन्दा कमलाई ज्योतिष नहेराउने भन्ने हो। तपाईँ 16 वर्ष भर्खर लाग्नुभयो होइन?
हजुर।
त्यही पनि ठिकै छ। 30 जुन 2008 भनेपछि अनि कति बजे जन्मिएको?
11:55।
दिउँसोको कि रातिको?
दिउँसोको।
दिउँसोको। सिन्धुपाल्चोकमा जन्मनु भएको।
हजुर।
अब राशिफल के हेर्ने गर्नुहुन्छ?
दोस्रो वृष।
वृष राशि, कृतिका नक्षत्र, ठिक छ। भाग्यमा चन्द्रमा उचो रहेछ, बुध पनि रहेछ। मान्छे त भाग्यमानी नै छ, त्यति निराश हुनु पर्दैन है।
हजुर।
यो विद्या स्थानमा चाहिँ अलिकति राम्रो ग्रह बसेन चाहिँ अलिक उमेर बढ्दै जान्छ, पढाइमा चाहिँ अलि मन रुचि अलिक कम हुनसक्छ है।
हजुर।
त्यो कुरो चाहिँ आफै मिलाउनुहोस्। तपाईँको सङ्कटाको दशा चाहिँ सकिएछ, अब अलि दिन चाहिँ राम्रा राम्रै छन् है।
हजुर।
त्यो गर्नुहोस्। अब तपाईँको कुण्डली त राम्रै छ, यसो हेर्दा उन्नति प्रगति हुने खालकै छ।
हजुर।
अब विद्यामा चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने देखाइदियो, अरू कुरा राम्रो छ। तपाईँ भाग्यस्थानमा राम्रो ग्रह छ, कर्मस्थानमा राम्रो ग्रह छ, पछि राम्रै काम गरेर इज्जत प्रतिष्ठा कमाउनुहुन्छ। कुण्डली राम्रो छ तपाईँको है।
हजुर।
दशा पनि खराब दशा गएको अक्टोबर भनेको कार्तिकमा सकिएको छ। अब राम्रा राम्रा दिन आएको छ है त। ल, तपाईँ कुण्डली राम्रो छ, त्यस्तो खराब छैन है।
हजुर। हजुर।
ल, अहिले हामी छुट्यौँ है त। यसरी यो ज्योतिषमा अब यो भाग्यस्थान, कर्मस्थान, लाभस्थान भनेर फलित ज्योतिषमा जन्मकुण्डलीको अवधारणा हुन्छ। यो भाइको चाहिँ राम्रो लाग्यो मलाई। लग्न स्थानको स्वामी नै भाग्यस्थानमा गएर बस्दै छ, त्यो प्रकारले भाग्ययोगै हो। अर्को टेलिफोन कल पनि हेरौँ है त। हेलो,
हेलो।
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म काठमाडौँबाट हो, नयाँ बजारबाट।
ए, अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
म मेरो नानीको।
ल, जन्ममिति भनिदिनुहोस् त मलाई।
2069 साल।
भन्दै भन्नुहोस् त।
69 साल फागुन 1 गते।
फागुन 1 गते। के थरी हो तपाईँहरू?
हामी छेत्री।
छेत्री। अब यो अलिकत अब तपाईँको ज्योतिषीले निवारण गर्दाखेरि सङ्क्रान्ति दोष परेको रहेछ, त्यसलाई अलि शान्ति गर्नुपर्छ, नभए परिवारमा पिर छ, त्यस्तो केही भन्नुभयो?
हजुर। त्यस्तो त केही पनि अब त्यस्तो हेरा पनि छैन, यतै अब ऊ भयो।
भएन। ठिकै छ, ठिकै छ।
हजुर।
ल ल ल ल, 13 February 2009 भनेपछि 59 भन्नुभयो हो नि तपाईँले होइन?
69 6 र 9 69।
ए सानो बच्चै हो।
हजुर।
ए ल ल, मैले 69 ठिक छ पाउनु, त्यसो भए त्यो नियम लागेन। 69 भएपछि 12 फेब्रुअरी 13 भनेपछि 6 7 कतिमा पढ्ने हो अहिले?
अहिले 8मा हो गुरु।
ठिकै छ, त्यो एज अनुसार ठिकै हो। कति बजे जन्मिएको?
बिहान 10:41।
काठमाडौँभित्र कि बाहिर?
भित्र थापाथलीमा हो।
ए भन्दा काठमाडौँभित्र 10:41, ठिक छ ठिक छ ठिक छ। राशिफल चाहिँ कुम्भ नै परेछ होइन?
हजुर, कुम्भ नै हेरिराखेँ अहिलेसम्म चाहिँ।
अलिकति खोइ केटाको अलिक केन्द्रमा पाप ग्रह बढी रहेछ, त्यसलाई अलिक ज्योतिषीहरूले राम्रो मान्दिँदैनन्। त्यस्तो ठुलै दुर्घटनाहरू हुने, त्यस्तो अलिकति बढी नै बिमारी हुने त केही छैन नि?
छैन छैन गुरु, अहिले त अलि आँखाको समस्या भएर चाहिँ त्यो भइराखेको छ।
छैन नि। अनि त्यो ठिक छ, टाउकोमा केतु छ, केन्द्रमा शनि राहु जस्ता पाप ग्रह छ। त्यो टाउको केतुले आँखाको समस्या दिन्छ, दाँतको दिन्छ, पछि गएर यो माइग्रेनहरू हुन्छ होइन?
हजुर हजुर
उसको अझ ग्रह चाहिँ त्यति सुध्रिया छैन, आउने मङ्सिरसम्म उल्काको दशा छ।
हजुर
यो उल्काको पालोमा अलि ज्योतिषीहरूले उसको शनि र राहुसँगै बसेको हुनाले यो बेला अलि दुर्घटनाहरू होला, अलि नराम्रो दुःख कष्ट बिमार होला कि भन्छन् है।
हजुर
यो फागुन नोभेम्बर भनेको मङ्सिरपछि फेरि सिद्धा आउँछ, पढ्ने लेख्ने बेलामा त राम्रै हुन्छ, तर अलिकति त्यो अलि दुःख कष्ट बिमार रोगहरू चाहिँ अलिक बढी हुने खालको ग्रह छ उसको है।
हजुर। ए हजुर, पढाइहरू कस्तो छ त गुरु?
त्यस्तो पढाइमा त अब उल्कामा त्यति राम्रो हुँदैन, तर सिद्धा एसीहरू दिने बेला सिद्धा आइसक्छ, त्यसलाई राम्रै गर्छ, त्यो गर्छ।
ए हजुर हजुर,
अलिकति यो हुन तपाईँले ज्योतिष हेराउनु भएको छैन जस्तो लाग्यो होइन?
हेरेको छैन मैले। हजुर
यसो गर्नु नि, एकपल्ट नजिकको ज्योतिषीलाई गएर देखाउनुहोस्, छोरोलाई पनि लिएर जानुहोस् है।
हजुर हजुर।
अब यो अलिकति उल्कामा चाहिँ त्यति राम्रो होला जस्तो लागेन मलाई, उल्का सकिन्छ फेरि राम्रै हुन्छ है त।
अब यो आउँदो मङ्सिरसम्म भन्नुभयो?
मङ्सिरसम्म चाहिँ उल्का छ,
ए हजुर, हुन्छ गुरु।
ल त्यो गर्नुहोस्, अरू ठिक छ है त।
ए हुन्छ गुरु, हुन्छ।
हस् हस्। प्रत्यक्ष आइरहेको कार्यक्रम 400 1724 400 1728, यसमा तपाईँले फोन गर्ने। अब ज्योतिषमा एक्ज्याक्ट थ्योरी त छैन, तर पनि मोटामोटी हामीले शुभ अशुभ कुराहरूलाई जोड्न मिल्छ है। कोही आउनु भएको जस्तो लाग्यो, फेरि हेरौँ त। हेलो हेलो,
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म ललितपुरबाट।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरै।
कति हो जन्ममिति?
2064 10 महिना 28 गते।
2000। इङ्ग्लिस डेट थाहा छ कति हो?
इङ्ग्लिस डेट थाहा भएन।
अनि एसीको फर्म भर्या छ कि छैन?
एससी होइन, अहिले 12 दिइरहेको।
12 दिने मान्छेलाई आफ्नो इङ्ग्लिस डेट थाहा छ कि थाहा छैन? एसीको फर्ममा के भर्या थियो?
2007 अनि फेब्रुअरी
अँ अँ
6 के अरे फेब्रुअरी कति 12।
अनि फेसबुक खोलेको छ कि छैन?
फेसबुक खोल्या छैन, मेलबाटै।
ए अनि जिमेल पनि खोलेको छैन?
इमेल।
त्यहाँनिर इङ्ग्लिस डेट हाल्नुपर्छ नि त अब। त्यही त हाम्रो समस्या यही छ, हामी बाठो त बाठो, अलि अप्ठ्यारो खालको बाठो छौँ क्या, चाहिने चिजमा बाठो छैनौँ, नचाहिने चिजमा बाठो छौँ। मतलब
होइन के बिर्सिहाल्छ क्या, फेब्रुअरी 14 र 12 म कस्तो झुकिन्छु क्या धेरै।
ल ल ल, कति बजे जन्मिएको?
दिउँसोको 11 बजे।
11 बजे। काठमाडौँभित्रै जन्मिया कि बाहिर?
काठमाडौँ पाटन।
भित्र। अनि के बार जन्मिएको?
म सोमबार,
ल ठिक छ, 12 तारिक हो है त्यसो भए है त।
बसन्त पञ्चमी सरस्वती पूजा।
ल ल ल, ठिक, ठ्याक्कै ठ्याक्कै ल। अनि राशिफल के हेर्ने गरेको छ?
किन हेर्ने गरेको छ?
के मीन राशि हेर्ने गरेको छ?
मीन राशि, मीन। हजुर,
ल ल, अनि के थरी हो भाइहरू?
हामी दाहाल।
दाहाल हो। बसन्त पञ्चमीमा जन्मिया हो?
हजुर।
बसन्त पञ्चमी हो भने त्यो डेटमा चाहिँ भेटेन, पख है त, म एउटा अगाडि हालिदिएर हेरिदिन्छु। ल भयो भयो, 2008 हो, 7 होइन है।
ए के
ठिक छ ठिक छ बाबुराजा, केही छैन। अनि मीन राशि सोमबार भनेपछि त केही फरक पर्दैन, त्यो त ठिकै छ, त्यो ठिकै छ। कुण्डली हेर्दा त राम्रै छ त हो, भाग्यमा बृहस्पति पो छ त, भाग्य त ठुलै छ है।
के हो त्यो बृहस्पति भनेको चाहिँ?
बृहस्पति भने बाबुराजा केही होइन, तिमीले साइन्स पढेनौ प्लस टूमा पढेनौ कि 9 क्लासमा पनि पढेनौ जस्तो छ भाइले।
म त साइन्सै पढेर हो।
साइन्स पढेको मान्छेले बृहस्पति भन्ने थाहा भएन।
बृहस्पति चाहिँ थाहा छ भन्नाले ज्योतिष भाषामा चाहिँ के हो त्यसको केही?
ज्योतिष भए त बृह भने ठुलो भने के,
ए
बृह भने ठुलो भने हो क्या। बृहस्पति भाग्यपछि भाग्य ठुलो हुन्छ भने हो, त्यही भएर साइन्स पढायो क्या भाइले।
हार्मफुल इफेक्ट त केही गर्दैन नि।
त्यसले अलिकति बाउलाई चाहिँ हानि गर्छ, स्थान हानि करो जीव भन्छ, बाउ छोरा चाहिँ पछि ग्याङ फाइट हुन्छ, त्यति हो। त्यसले अरू केही गर्दैन। ल भाइ इन्जोय गर, भाग्यमा बृहस्पति रहेछ, मीन राशि ठिक छ है त।
अनि अरू केही त्यो दशा ससा शनि?
दशा भने त भइरहन्छ भाइ, अब यो अब तिमीलाई साढे साती छ, सङ्कटा छ है,
ए 7.5 सङ्कटा।
सबै छ, किताब समाउनु बित्तिकै कसैको याद आइहाल्छ होइन।
अँ।
त्यसले गर्दाखेरि अब यो त एज फ्याक्टर कुरा हो बाबुराजा। अब तिम्रो गार्जेनलाई बताउने कुरा हो त्यो। साढे साती सङ्कटाले छोराछोरी बिग्रिन्छ बरालिन्छ भनेर तिम्रो बाबुआमालाई बताउने हो होइन। अब भाइ त यसो बिग्रिसक्यो बरालिसक्यो, त्यसलाई केही गर्न सकिँदैन, तर 2 वर्ष अलिक डिस्टर्ब छ है बाबुराजा।
ए
साढे साती पनि टाउकैमा छ, सङ्कटा पनि डिस्टर्ब छ है।
त्यसले के स्टडीमा नि इफेक्ट हान्छ?
गर्छ गर्छ बाबुराजा, साढे साती सङ्कटा भने हल्का तोरी फुल देखाउँछ, तर भाग्यमा बृहस्पति भयो भने आत्तिनु पर्दैन है, लाइफ चाहिँ ब्युटिफुल छ है त।
ए हस् हस् हस्, धन्यवाद धेरै।
ल अहिले हामी छुट्यौँ है।
मैले धेरै टाइम खोजेको थिएँ, बल्ल लाग्यो नि।
ल ल ल भाइ, भाग्यमा बृहस्पति छ, ठ्याक्क मिलिहाल्छ, आत्तिनु पर्दैन है त।
मैले अनि कहाँ।
ल ल ल भाइ, ल अहिले हामी छुट्यौँ है त। ठिकै छ, यो यस्तो छ ज्योतिषमा पहिला भाग्यमा ग्रहहरू राम्रो भयो भने त्यसले प्रोटेक्सन गर्छ भन्ने हो, अनि दशाहरूले पनि आफ्नो काम गर्छ। दशाहरूले चाहिँ दुःख दिन्छ, सङ्कटमा पार्छ, तर भाग्यहरू राम्रो भयो भने ती कुराबाट मान्छेले चाहिँ आफूलाई म्यानेज गर्छ, अगाडि बढ्छ भन्ने थ्योरीलाई फलो गरिदिने हो। अर्को टेलिफोन कलमा पनि जाउँ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
भक्तपुरबाट।
अनि त्यतैको लोकल हो कि बाहिरको मान्छे हो?
हामी बाहिरको,
कताको मान्छे?
हामी सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक मान्छे, भक्तपुर, ठिक छ। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो भाइको।
कति हो जन्ममिति भाइको?
2056 साल
भन्दै जानुहोस् त।
2 महिना
जेठ महिना,
1 गते,
जेठ 1 गते 56 साल भनेपछि 15 मे 1999। कति बजीतिर जन्मेको?
यो 8:59
बिहानको कि बेलुकाको?
बिहानको।
बिहानको।
हजुर,
अनि उता सिन्धुपाल्चोकमै जन्मिया कि यता?
काठमाडौँमै हो, बौद्धमा।
ल ल, अनि के थरी हो तपाईँहरू?
हामी तामाङ।
तामाङ हो। यो राशिफल हेर्ने चलन छैन होला, के राशि हेर्ने गरेको छ?
छैन, हेरेको छैन।
छैन छैन, ठिक छ, त्यो केही फरक परेन। यसो पत्र पत्रिकामा, रेडियो टिभीमा यसो राशिफल हेर्न सुन्न पर्यो भने मेष राशि सुन्ने है त, हेर्ने है।
हजुर हजुर हजुर।
अनि भाइको मोबाइल एन्ड्रोइड हो कि आइफोन हो?
यो
मोबाइल चाहिँ एन्ड्रोइड हो भने त्यहाँबाट जोखना भन्ने एप छ, त्यो डाउनलोड गरेर हेर्ने, राशिफल साशिफल जोखना सबै त्यहीँ हेर्न मिल्छ है त।
आइफोन होइन। हजुर,
त्यो गर्ने। अब यो भाइ ठिक त ठिकै हो, अलि टाउकैमा राहु रहेछ, अलि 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 डिस्टर्ब चाहिँ डिस्टर्बै हुन्छ टाउको राहु भयो भने है। अलिकति बाउ आमा यताउता घर परिवारतिर चाहिँ खासै मिल्दैन केटा। अब विदेशतिर गयो भने चाहिँ राम्रो हुन्छ, यता चाहिँ अलिक दुःख पाउँछ। विदेश पुगिसक्यो कि यहीँ छ अहिले?
पुगेकै छैन झन्, त्यही मिल्दै मिल्दैन केही पनि, जति प्रयास गरे पनि केही चाहिँ मिलेन।
त्यही त बाबु राजा, सबै कुरा हुने भयो त फेरि गणराज्य किन ल्याउनु पर्थ्यो, रामराज्य नै ठिक हुन्थ्यो नि त होइन। सबै कुरा हुने, लड्कीको लड्का मिल्ती रहे दुनियाँ यूँ जल्दी रहे भन्ने एउटा गीत, हिन्दी गीत छ क्या, त्यो भएर भए आज नारी मुक्ति दिवसै मनाउनु पर्दैन थियो होइन। त्यो सबै कुरा भने जस्तो हुँदैन भाइ।
हजुर,
फेरि विदेश जाने भने चाहिँ अब नयाँ सरकारले त हामी विदेशबाट सबै मान्छे ल्याउँछ भनेका छन् होइन, अब विदेश जानै पर्दैन जस्तो छ सरकारको नयाँ अहिले अब पार्टीको कुरा सुन्दा त। यसो गरौँ न भाइ, यो भ्रामरी स्रामरी चलेको छ, पैसा वैसा फसाउँला है, त्यो चाहिँ के छ, कुन देशमा पठाउनु लागेको?
पठाउनु त अहिले खासै युरोपतिर पठाउनु लाग्यो नि मिलेन, पैसा चाहिँ खासै फस्या चाहिँ छैन अहिलेसम्म।
त्यो चाहिँ अलिअलि दिमाग लाग्यो है बाबुराजा, भ्रामरी चलेको छ, टाउकोमा राहु छ होइन, त्यसले गर्दाखेरि अलिअलि कुरा बुझेर काम गरौँ न है त।
कहिलेसम्मलाई यो त्यस्तो रहेछ राहु साहु?
राहु त जन्मिँदाको हो भाइ, टाउकोमा राहु साहु हुने भने अलिकति श्रापित भन्छ पण्डितहरूले, श्राप परेर जन्मिया भन्छ क्या। ऊ आफू पनि दुःख पाउँछ, उसको कारणले अरूले पनि दुःख पाउँछन् क्या। कुरो कडै छ भाइ पण्डितहरूको। यसो गर न, अब यो भ्रामरीमा चाहिँ अलिअलि विदेश त पठाउँला तर दुःख दिएर पठाउँछ है, त्यो गर्छ। अब पठाउनु त पठाउँछ है, भ्रामरीले घर छोडाउँछ, हुन त नेपालमा मान्छे बस्न चाहँदैनन् होइन।
दुःख दिएर पठाउनु।
अब नेपालमा झन् ठुलो भोकमरी लाग्ला जस्तो छ, त्यसले गर्दाखेरि अब यो यसो गर न, खोइ आउने भदौसम्म चाहिँ गाह्रो नै छ ल, भदौ पछि केही सुधार होला है त।
हस्।
ल अहिले हामी छुट्यौँ है।
हस्।
हस्। अब नेपालमा बिचरा यस्तै छ है, सबै विदेशै जाने भन्ने छ। अब त्यसलाई हुन त नयाँ सरकारले कसरी सम्बोधन गर्छ त्यो कुरो हो। अब यो ज्योतिषको कुरो हो है। अब आजबाट चाहिँ हाम्रो कार्यक्रम आउँदैन है। तपाईँहरू मेरो व्यक्तिगत रूपमा यसो बुझ्नलाई जान्नलाई चाहिँ त्यो जोखना भन्ने एप छ एउटा मोबाइलमा, एन्ड्रोइडमा मात्रै छ, त्यसबाट पनि मिल्छ। अनि नभए गुगल छँदैछ, डाक्टर सुनिल सिटौला भनेर हाल्नुहोस्, यसो फेसबुकतिर फलो गर्नुहोस् है। ल आजको लागि चाहिँ निर्धारित समय सकियो। अब रेडियो चाहिँ सुन्दै गर्नुहोला।